नमस्ते।
सर नमस्ते।
हजुर।
म राजेन्द्र श्रेष्ठ काठमाडौँबाट।
के छ तपाईँको क्वेसन?
यो चाहिँ गार्डियन माइक्रो चाहिँ एकचोटि हेरिदिनु पर्यो।
Guardian micro finance.
हजुर।
तपाईँले कतिमा किन्नुभयो?
चाहिँ 1600 त्यस्तै 20 रुपियाँ परेको छ।
तपाईँको कति छ पोर्टफोलियो?
20 छ।
ए, 20 20 लाख जति छ।
पोर्टफोलियो। हजुर।
तपाईँले कहिले किन्नुभएको यो?
मेरो 1 मन्थै भयो होला।
के हेरेर किन्नुभयो यो चाहिँ?
के हेरेर भने अब यत्तिकै हो, त्यस्तो चाहिँ एनालिसिस चाहिँ गर्न जानेको छैन सर।
कसैले कसैले त भन्यो होला तपाईँलाई यो किन्नु भनेर।
होइन, पहिलादेखि नै मैले चाहिँ गर्न त गरिराखेको हो, पहिला यसले चाहिँ राम्रो पनि प्रफिटै गरिसकेको मैले।
ए।
हजुर।
योपालि घाटा दियो नि त फेरि। 3.5 रुपियाँ कमाएको छ, यसले 13 मिलियन जस्तो प्रोफिट गरेको छ। लास्ट क्वार्टर भनेको सेकेन्ड क्वार्टरमा, फर्स्ट क्वार्टरमा जानुभयो भने 7 मिलियन गरेको छ। त्यतिखेर पनि धेरै यसले कमाएको छैन होइन। कति कमाएको छ भनेदेखि अराउन्ड 4 रुपियाँ जस्तो, 4, 4.25 रुपियाँ जस्तो कमाएको छ होइन। अब यो कम्पनी तपाईँको घाटामा चाहिँ जाँदैन। यसको राम्रो पक्ष भनेको चाहिँ यो कम्पनी खासै घाटामा चाहिँ छैन। तर प्रब्लम के छ भनेदेखि यो कम्पनी धेरै नाफामा पनि जाँदैन। तर अब प्राइस वाइज हेर्नुभयो भने फेरि अरू कम्पनीहरूभन्दा यो 3 गुणा धेरै छ। तर म भए चाहिँ यो कम्पनीमा चाहिँ म चाहिँ बस्दिनँ थिएँ, म सुरुमै किन्दिनँ थिएँ यो कम्पनी चाहिँ है त।
हजुर। स्टप लस हाने राम्रो हो कि मतलब वेट गरेर?
अब स्टप लस होइन, म त वाइप आउट हानिदिन्थेँ होइन। मैले कुनै पनि कुरा यो गर्नु भन्ने बित्तिकै तपाईँ त्यो कुरा गर्नुहुन्छ, किनभनेदेखि ओहो सरले भन्नुभयो। अब यसपछि त्यो पैसा लिएर तपाईँ कहाँ जानुहुन्छ इम्पोर्टेन्ट हुन्छ, किनभने यो कुरा तपाईँले बुझ्नु भएको छैन भनेदेखि तपाईँको अर्को स्टेप्स पनि त तपाईँको रङ नै हुन सक्ला।
हजुर। हस्, धन्यवाद sir.
हस्, thank you so much Rajendra sir.